मेरा माननीय, सम्माननीय, ढोगनीय, उठनीय, बसनीय सबैलाई मेरो नमस्ते। अब फिजिक्सको पिता अरे, अब फिजिक्सको पिता भनेर चाहिँ अब आइज्याक न्युटनलाई चिनिन्छ। अब आइज्याक न्युटनले चाहिँ आफ्नो थ्योरी चाहिँ कसरी उत्पादन गर्दा भन्दाखेरि एक दिन चाहिँ स्याउको रुखमा पनि बसिरहेको छ अरे क्या है। अब त्यतिखेरै अब त्यसको टाउकोमा चाहिँ अब स्याउ खसेछ अरे। अब त्यो स्याउ खसेकै क्रमलाई लिएर चाहिँ उसले न्युटन्स ल अफ ग्राभिटेसन बनाएको अरे क्या। कस्तो चुतिया त्यो आइज्याक न्युटन, लु हेरौँ है, अब कतिसम्म उल्लु हो त्यो साला। त्यसले दिनदिनै टोयलेट जान्छ, दिनदिनै टोयलेट गएर हग्छ, के त्यसको गु चाहिँ माथितिर जान्छ? हँ? झर्न त मुनि नै झर्छ नि, त्यसको टाउकोमा स्याउै झर्दा चाहिँ त्यसले पत्ता लगाउने, त्यसको गु झर्दा चाहिँ किन पत्ता नलगाउने है?
1 लाखमा बिक्री हुन्छ यार यो त।
कस्तोसम्म मूर्ख हुन्छ नि त साइन्स पढेका मान्छेहरू। साँच्चै भन्ने हो भने साइन्स पढ्दा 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 बिचराहरूको खुस्केको होला क्या। अब हुन त अब के चाहिँ पढ्यो होला त्यो पत्रु मुला आइज्याक न्युटनले, के चाहिँ साइन्स पढ्यो होला र, त्यही पनि साइन्सको बारेमा सोच्ने मान्छे चाहिँ त्यसरी नै बौलाउँछन् होला क्या वास्तवमा। अब अर्को त्यस्तै आँपेको कुरो गरौँ न, अर्को आँपेको थोमस अल्भा एडिसनको कुरो गरौँ न। साला बरु हामी नाम बिर्सिँदैनौँ यार, थोमस अल्भा एडिसन आफ्नो नाम बिर्सिन्थ्यो अरे। अब अर्को कुरो त्यसको अब त्यसले गरेको योगदानको कुरो गरौँ न। योगदानको कुरो गर्दाखेरि बत्ती चिम बनाएको अरे क्या उसले चाहिँ, तर उसले चिम चाहिँ पहिलो प्रयासमा बनाउन सकेन अरे क्या। 979चोटि चाहिँ उसले प्रयास गरेपछि नि हजारौँचोटिमा चाहिँ उसले एउटा बत्तीको चिम बनाएको अरे क्या, होइन? अब त्यहाँ पनि हेरौँ न उसको आँपेपन के छ त भन्दाखेरि 979चोटि उसले चाहिँ फेल गरेर अरे, ऊ सक्सेस हुनको लागि 1000चोटि लाग्यो अरे है। अब त्यहाँ पनि एउटा के छ भने मूर्खता छ क्या। भन्छ के अरे भने अरूलाई 979चोटि मलाई गलत कसरी हुन्छ भन्ने कुरो थाहा छ भन्छ अरे क्या,
वाह वाह,
बाटो थाहा छ भन्छ अरे। आम्मामा कतिसम्म मान्छे हो त यो, सान दिनलाई कहिले छोड्दैन अरे क्या है। यसो मान्छे भेला पार्छ अरे, सान दिइहाल्छ अरे। 979चोटि चाहिँ मैले फेल गरेँ, 1000चोटिमा चाहिँ मैले सक्सेस पाएँ, त्यसैले मलाई 979चोटि गलत कसरी हुन्छ भन्ने कुरा थाहा छ भनेर सान दिँदै हिँड्छ अरे क्या बाटो बाटोमा है थोमस अल्भा एडिसन। अब अर्को कुरो, थोमस अल्भा एडिसनले जिन्दगीभर बिहे गरेन अरे। जिन्दगीभर बिहे किन नगरेको त? हँ? कसले त्यसलाई चिम बनाएर बस भनेको थियो? थोमस अल्भा एडिसनलाई कसले त्यहाँ बत्ती जोडेर बस, बत्ती बनाएर बस भनेर चाहिँ कसले भनेको थियो? जिन्दगीभरि बिहे गर्ने अरे। जिन्दगीभर बिहे नगरेको मान्छेले त साँच्चै भन्ने हो भने बिहे गर्ने हो क्या, होइन? त्यस्तो अठोट लिने मान्छेले त साँच्चै भन्ने बिहे गर्ने, कसले चिम बनाइरहन्छ? किनकि जिन्दगीका सबैभन्दा रमाइलो रमाइलो क्षणहरू चिम बिना नै मनाइन्छ, होइन? त्यस्ता त्यस्ता उल्लु साइन्टिस्टहरूले बनाएको साइन्स किताब पढेर झन्डै म पनि बौलाइसकेको थिएँ क्या। अब अहिले चाहिँ होइन ठिकै छ होइन, कमेडी हान्नु आइरहेको छ, त्यही साइन्सको बिल्ला हान्नु आइरहेको।
वाह वाह।